नमस्ते सम्पूर्णजनालाई। अब देश घन्टीमै हुने सम्भावना होइन, कन्फर्म देखिएको छ। किनभने जति पनि समानुपातिकबाट विभिन्न ठाउँहरूबाट मान्छेहरू उभिनु भएको छ र समानुपातिकमा आफ्नो नाम दर्ता गराउनु भएको छ, उनीहरू साँच्चीमै क्षमतावान रहेको छ। त्यसै अनुरूप मधेस प्रदेशका मनीष कुमार शाह, जो आफै पनि महामन्त्री समेत हुनुभएको छ, जति बेला सङ्गठन विस्तार हुँदै थियो त्यति बेलादेखि नै अहिले हालसम्मको महामन्त्रीसम्म उहाँ हुनुभएको छ र उहाँ क्षमतावान व्यक्ति समानुपातिकमा आएर देशका लागि केही गर्न चाहनुहुन्छ। त्यही भएर आफ्नो अमूल्य मत समानुपातिक संसद उम्मेदवार मनीष कुमार शाहलाई आफ्नो मत दिनुहोला र मत दिने प्रक्रिया पनि एकदम धेरै सहज रहेको छ। अब तपाईँहरूलाई विभिन्न ठाउँहरूमा धाउनु पर्दैन र विभिन्न ठाउँहरूमा गएर तपाईँहरूले आफ्नो समय खेर फाल्नु पर्दैन। तपाईँहरूले आफ्नो खल्तीमा राखिएको मोबाइल निकालेर एप मार्फत तपाईँहरूले सहजै भोट गर्न सक्नुहुन्छ। र अब कुरो गरौँ, मनीष शाहलाई नै भोट आखिरकार किन, अन्य व्यक्तिलाई किन होइन, उम्मेदवारहरूलाई आखिर किन होइन? किनभने मनीष कुमार शाह त्यति बेलादेखिका व्यक्ति हुन् जति बेला सङ्गठन विस्तार हुँदै थियो र हालसम्म उहाँले सक्रिय राजनीतिमा लागेर आफ्नो देश र जनताको निमित्त काम गर्दै हुनुहुन्छ। त्यही भएर उहाँकै मुखबाट आखिर सुनौँ न, राष्ट्रिय स्वतन्त्र पार्टी अरू पार्टीभन्दा कसरी भिन्न छ र राष्ट्रिय स्वतन्त्र पार्टीको नीति नियम आखिर कस्तो छ?
मधेस आन्दोलनपछि राजनीतिक चेतना र चासो मेरो बढ्दै गयो। मधेस केन्द्रित दलहरूले मधेस बनाउन सकिरहेको थिएन र यिनीहरूले मधेस बनाउन नसक्ने दलले देश पनि कसरी बनाउँछ भन्ने चाहिँ चिन्ताको विषय बन्दै जाँदाखेरि मैले एउटा यस्तो पार्टी हुनुपर्छ भन्ने कल्पना गरेर म लेख्न थालेँ, जुन पार्टीले यी दलगत जुन अहिले सिन्डिकेट बनाएका छन्, दलगत भ्रष्टाचारीको एउटा अखाडा बनाएको छ, उनीहरूको विरुद्धमा एउटा यस्तो पार्टी आउनु पर्यो भनेर म लेख्ने तर्फ गएँ। म पार्टीको बारेमा लेख्दै गर्दाखेरि दिन बित्दै जाँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा कोही हुनुहुन्छ, उनीहरूले पनि यस्तै विचारधाराले कोही पार्टी लेख्ने गरेका छन् भन्ने बुझ्नमा आयो। पछि गएर म उहाँहरूसँग भेट्न गएँ। भेट्दाखेरि विचार सँगसँगै हाम्रो कलम पनि मिल्न आयो र म राष्ट्रिय स्वतन्त्र पार्टीमा मधेस प्रदेशको पहिलो भेलाबाट चाहिँ सक्रिय रूपमा चाहिँ म आबद्ध भएँ।
भनिन्छ नि कि काडा नीति नियम हुनुपर्छ कि कुनै पनि व्यक्तिले कुनै पार्टीमा लागिसके पश्चात पार्टीको आडमा आएर केही गलत गर्न नसकोस्। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीको नीति नियम यति धेरै काडा छ कि उनीहरूको अगाडिमा यदि कुनै पनि व्यक्ति होस्, यहाँ जातिवाद, नातावाद, पार्टीवाद यता त्यस्तो खालको केही पनि हुँदैन। यहाँ केवल देशवाद, जनतावाद र राष्ट्रवाद मात्रै हुन्छ। त्यही भएर त्यस्तो त्यस्तो व्यक्तिलाई हामीले मत दिएर सदनसम्म पुर्याउनुपर्छ ताकि उनीहरूले आफ्नो देश र जनताको निमित्त काम गर्न सकोस्। आज मधेस प्रदेशलाई हेर्ने हो भने कति धेरै पछाडि परिसकेका छन्। त्यही भएर एउटा अनुहार मनीष शाहलाई पनि हामी सदनसम्म पुर्याउन त। आखिर यतिसम्म बोलिरहँदा धेरै जसोलाई लाग्छ होला राष्ट्रिय स्वतन्त्र पार्टीमा यो केटो लाग्यो त। अरे यार, पुरानो पार्टीहरूमा लाग्नुभन्दा पनि, झोले भनाउनु भन्दा पनि मान्छे त भनाउन तपाईँ। त्यही भएर मान्छेको कर्तव्य यही हो जुन सही व्यक्ति र सही निर्णय लिन सकोस्, सही काम गर्न सकोस्, न कि अमानव जस्तो गरौँ। त्यही भएर तपाईँ हामी मानव हौँ र मानवको कर्तव्य यो हुन्छ कि तपाईँ हामी देशको लागि, अरूको लागि केही राम्रो गरौँ। त्यही भएर राम्रो व्यक्ति, राम्रो व्यक्तित्वलाई तपाईँ हामीले सदनसम्म पुर्याउनु पर्छ। त्यही भएर यसपालिको समानुपातिक सांसदको उम्मेदवार मनीष कुमार शाहलाई भारीभन्दा भारी मत दिएर सदनसम्म पुर्याउँ। बस यति भन्दै म प्रवेश शाहको नमस्ते, जय नेपाल।